यो जुन स्तम्भ छ नि, नेपाल र इन्डिया बिचको स्तम्भ, यो पिलर छ, जङ्गे पिलर।
हो।
यो जङ्गे पिलर पहिल्यैदेखि यहीँ थियो कि यो सरेर आएको छ? अहिले फसल उठाउने बेला भएको छ र किसानहरूले धान काटिरहेको हामी देख्न सक्छौँ। नेपालको सबैभन्दा होचो भूभाग कचनकवलको यो स्तम्भ रहेको भूभाग मात्र समुद्र सतहदेखि 58 मिटर उचाइमा रहेको छ। यो जलाशयमा हामी कमलको फुल पनि देख्न सक्छौँ। हेलो सेवा अनि नमस्ते साथीहरू, अहिले हामी नेपालकै सबैभन्दा होचो भूभाग कचनकवलको स्तम्भ भएको ठाउँमा जाँदैछौँ। आजको हाम्रो गन्तव्य चाहिँ कचनकवलको होचो भूभाग स्तम्भ रहेको ठाउँ हो र कचनकवल घुम्ने क्रममा हामी सम्भवतः नेपाल र इन्डियाको सीमाना 10 गजासम्म पनि पुग्नेछौँ। साथीहरू, यात्राको क्रममा अगाडि बढ्दै जाँदाखेरि देखिएका दृश्यहरूलाई पक्कै पनि समेट्नेछु। अहिले हामी कचनकवलसम्मको यात्रामा छौँ। साथमा हुनुहुन्छ अमृत भाइ। अमृत भाइ ड्राइभ गरिराख्नु भएको छ अहिले। अहिले हामी हिमाली चोक पुग्नै आँट्यौँ। हिमाली चोक पुग्नै आँट्दाखेरि यहाँनिर एउटा पुरानो एकदमै ठुलो स्कुल छ, उच्च मावि, हिमाली उच्च मावि छ यहाँनिर। यो चाहिँ हिमाली चोक हो। अब हामी हिमाली चोकबाट दाहिनेतिर मोडिन्छौँ। यो क्षेत्र चाहिँ भद्रपुर नगरपालिकाको 1 नम्बर वार्डमा पर्छ र यहाँ चाहिँ एकदमै खेतीयोग्य जमिन छ। विशेष गरेर धान खेती एकदमै राम्रो हुन्छ। अलिकति होचो जमिन भएकोले गर्दाखेरि यहाँनिर धान खेती एकदमै राम्रो हुन्छ। अहिले हामी लाउरे चोकमा आइपुगिसकेका छौँ र यो लाउरे चोकमा चाहिँ पहिला भूतपूर्व ब्रिटिस लाउरेहरूको बसोबास थियो। त्यसै भएर यो ठाउँको नाम चाहिँ लाउरे चोक रहन गएको भन्ने भनाइ छ। यहाँ नजिकै माछा पोखरी देख्न सक्छौँ हामी। अहिले हामी कचनकवल गाउँपालिकामा प्रवेश गरिसकेका छौँ र अब हामी केही क्षणमै बन्यानी पुग्नेछौँ। र यो देब्रेपट्टि जाने बाटो गएको खण्डमा हामी डुगडुगी भन्ने ठाउँमा पुग्नेछौँ, तर हामी भने चाहिँ सिधै जाँदैछौँ, अहिले बन्यानीतर्फ जाँदैछौँ। यहाँनिर हामी बाटोको दायाँ बायाँमा एकदमै फाटिलो धान खेत देख्न सक्छौँ। अहिले धान पाकेर लह लह धानको बाला, पहेँलो बाला देख्न सक्छौँ यहाँबाट दुवैतर्फ। अहिले धानको फसल उठाउने बेला भएको छ, धान पाकिसकेको छ। कतिपय ठाउँमा धान काटेर पाँजा लगाइसकेको हामी देख्न सक्छौँ। अहिले हामी कचनकवलको बन्यानी बजार नजिकै पुगिसकेका छौँ। यो बन्यानी बजार चाहिँ सुदूर पूर्व दक्षिणको सबैभन्दा ठुलो व्यापारिक केन्द्रको रूपमा अहिले विकसित भइरहेको छ। साथीहरू, यही नै हो बन्यानी बजार। हामी अहिले बन्यानी बजार आइपुगिसकेका छौँ। यो बन्यानी बजारमै रहेको एउटा चोक छ।
यसलाई चाहिँ हुक्का हुकी चोक भनेर पनि चिनिन्छ। साथीहरू, हामी एकैछिन बनियानी बजारमा रोकिनेछौँ। अहिले हामी बनियानीबाट अगाडि बढिसकेका छौँ। विशेष गरेर अहिले हामी कचनकवल अवस्थित नेपालकै सबैभन्दा होचो भूभागमा रहेको स्तम्भसम्म जानको लागि हामी अगाडि बढिरहेका छौँ। 110 वर्ग किलोमिटरमा फैलिएको छ यो कचनकवल गाउँपालिका र यो कचनकवलको दक्षिण भागमा चाहिँ भारत पर्दछ भने उत्तरतर्फ चाहिँ झापाको भद्रपुर नगरपालिका पर्दछ। उत्तर पश्चिममा चाहिँ नेपालको एकदमै ठुलो घना जङ्गल चारकोसे जङ्गल पर्दछ। यो कचनकवल चाहिँ एकदमै होचो भूभाग भएकोले गर्दाखेरि एकदमै खेतीयोग्य जमिन छ यहाँ। विशेष गरेर धान खेतीको लागि यहाँको जमिन उपयुक्त छ भन्ने गरिन्छ साथीहरू। र यो क्षेत्रलाई धान क्षेत्र भनेर पनि घोषित गरिएको छ। कचनकवलको सुकुनाडिगी आइपुगिसकेका छौँ। यो मेची राजमार्ग निर्माण भइसकेपछि यहाँ बसोबास गर्ने मानिसहरूको लागि चाहिँ एकदमै सहज भएको छ यातायातको लागि। अहिले हामी केचनाको झिल क्षेत्रमा आइपुग्न लागेका छौँ। यहाँ नजिकै एउटा विद्यालय छ र यो चाहिँ केचनाको झिल हो। एकदमै प्रख्यात छ यो झिल। साथीहरू, अहिले हामी यो केचनामा अवस्थित पोखरीमा आइपुगिसकेका छौँ। यसलाई चाहिँ विशेष गरेर केचनाको झिल भनेर चिन्ने गरिन्छ र यो केचनाको झिल चाहिँ यो बाटोको दायाँ बायाँतर्फ पर्दछ। केचनाको झिललाई छोडेर अगाडि बढिरहेका छौँ। यो केचनामा चाहिँ मुख्य गरेर राजवंशी समुदायका मानिसहरूको बसोबास छ र अन्य समुदायका मानिसहरूको पनि बसोबास पाइन्छ, तर मुख्य गरेर चाहिँ राजवंशी समुदायका मानिसहरू बसोबास गर्छन् यो भेगमा। यसरी चाहिँ कोला, व्यावसायिक कोला खेती गरेको हामी देख्न सक्छौँ साथीहरू। यहाँ अहिले हामी 10 गजा क्षेत्रतिर पुग्न लागेका छौँ साथीहरू। अब हामी केही क्षणमै नेपाल र इन्डियाको बोर्डरमा पुग्नेछौँ र त्यो बोर्डर क्षेत्रलाई चाहिँ 10 गजा भनेर चिन्ने गरिन्छ र त्यहाँ चाहिँ हामी पुग्न लागेका छौँ साथीहरू। बाटोमा विभिन्न सामग्रीहरू राखेर एकदमै साँघुरो बनाइएको छ। साथीहरू, हामी नेपालको दक्षिण सीमानामा आइपुगिसकेका छौँ। अहिले हामी नेपाल र इन्डिया बिचको बोर्डरको छेउमा आइपुगिसकेका छौँ र अब हामी दस गजा क्षेत्रतिर लाग्नेछौँ एकैछिनमा। साथीहरू, अहिले हामी दस गजा क्षेत्रमा आइपुगिसकेका छौँ। यो चाहिँ नेपाल र इन्डियाको सीमाना हो। र साथीहरू, अहिले हामी यो दस गजा क्षेत्रमा रहेको जङ्गे पिलर भएको ठाउँमा गइरहेका छौँ। हामी देख्न सक्छौँ यहाँनिर चाहिँ यो इन्डिया र नेपाल बीचको सीमाना दस गजा। यहाँ एउटा फराकिलो ठाउँ छ, र यो फराकिलो ठाउँलाई नै दस गजा भनेर चिन्ने गरिन्छ। यो दस गजा क्षेत्रमा गाडिएको जङ्गे पिलरको नजिकै पुगिसकेका छौँ साथीहरू। अहिले हामी यो बडैमानको एउटा स्तम्भ छ, यो चाहिँ जङ्गे पिलर हो साथीहरू। र यतापट्टि लेखिएको छ नेपाल 119, यो चाहिँ 119औँ जङ्गे पिलर हो। र यतापट्टि चाहिँ भारत छ। यही स्तम्भ, यही पिलर चाहिँ नेपाल र इन्डियाको सीमाना हो र यो चाहिँ दस गजा क्षेत्रमा पर्दछ। नमस्कार हजुर, हजुरको नाम के हो?
नमस्कार। मेरो नाम प्रसादुलाल गणेश हो।
प्रसादुलाल गणेश। हजुरको घर चाहिँ कहाँ हो?
यही लोधाबाडी कचन कबल 4 छेउमा।
यहीँ लोधाबारी, यही दस गजाको छेउमा। यो जुन स्तम्भ छ नि, नेपाल र इन्डिया बिचको स्तम्भ, यो पिलर छ, जङ्गे पिलर।
हो,
यो जङ्गे पिलर पहिल्यैदेखि यहीँ थियो कि यो सरेर आएको छ?
हामीहरू जहाँ बुझफममा यहीँ छ, सर्केको छैन,
सरेको छैन, पहिल्यैदेखि यहीँनिर छ।
यहीँ यहीँहरू छ।
तपाईँले थाहा पाएदेखि यहीँनिर छ यो।
होइन, हो
प्रसादु गणेश अङ्कल भन्दै हुनुहुन्छ, यहाँ जुन यो स्तम्भ छ, यो स्तम्भ चाहिँ पहिल्यैदेखि यहीँनिर थियो, सरेर आएको छैन भनेर भनिरहनु भएको छ। र यो कुरा सुन्न पाउँदा खुसी लाग्छ। नेपालको विभिन्न ठाउँमा सीमाना इन्डियाद्वारा मिचियो भनेर सुन्ने गरेका छौँ र यहाँ चाहिँ उहाँले भन्दै हुनुहुन्छ यो पिलर सरेको छैन, यहीँनिर थियो पहिल्यैदेखि, सीमाना मिचिएको छैन भनेर भनिरहनु भएको छ। र यसरी नै अन्यत्र पनि चाहिँ सीमाना नमिचिएको होस्, किनभने यो चाहिँ पटक्कै हाम्रो लागि चाहिँ स्वीकार्य छैन। कुनै पनि देशले अर्को देशलाई चाहिँ त्यसरी भूभाग मिच्नु हुँदैन र यो चाहिँ अन्यत्रतिर पनि यस्तै कुरा सुन्न पाइयोस् भन्न चाहन्छु साथीहरू। अङ्कल, यो ढिम्की छ नि, यो ढिम्की, यो चाहिँ सीमाना हो?
हो, सिमाना हो यही हो।
ए साथीहरू, यो जुन अग्लो ढिम्की छ, यो चाहिँ यहाँ स्थानीय बासिन्दा जो यो लोधाबारीमा बस्नुहुन्छ उहाँ भन्दै हुनुहुन्छ यो दस गजा क्षेत्रको बिचमा पर्ने अग्लो ढिम्की छ, यो चाहिँ बिचको सीमाना हो भनेर भनिरहनु भएको छ। साथीहरू, अहिले हामी भर्खरै यो दस गजा क्षेत्रमा गाडिएको जङ्गे पिलरमा पुगेर आयौँ र त्यहाँबाट फर्किने क्रममा यो दस गजा क्षेत्रमा रहेको यो जुन ढिम्की छ, बिचको भाग छ, त्यहाँ आइपुगिसकेका छौँ र अहिले म त्यही ढिम्कीमा हिँडिराखेको छु।
चाहिँ 10 गजा नजिकै रहेको बस्ती लोधाबारी हो साथीहरू। अब हामी नेपालकै एकदमै होचो भूभाग कचनकवलको स्तम्भ रहेको ठाउँतिर जाँदैछौँ। नेपालकै अति नै महत्त्वपूर्ण ठाउँ, अति नै महत्त्वपूर्ण भूभाग, सबैभन्दा होचो भूभाग कचनकवलमा रहेको स्तम्भ भएको ठाउँमा हामी पुग्न लागेका छौँ साथीहरू। यहाँ अगाडि प्रवेशद्वार छ र यो प्रवेशद्वारबाट हामी प्रवेश गर्दैछौँ। साथीहरू, अहिले हामी कचनकवलमा अवस्थित कचनकवल स्तम्भमा आइपुगिसकेका छौँ। यहाँ अगाडि सानो जलाशय छ र यो जलाशयमा चाहिँ हामी कमलको फुल पनि देख्न सक्छौँ। यो पोखरी वरिपरि हिन्डुल गर्नका लागि चाहिँ राम्रो बनाइएको रहेछ। पेभिङ ब्लक ओछ्याएर सुन्दर बनाइएको रहेछ, तर ब्लकको बीचबीचबाट झार उम्रेर अहिले बाहिर झारै झार भएको रहेछ। यहाँ अगाडि एउटा विश्राम स्थल पनि बनाइएको रहेछ र अहिले हामी यो विश्राम स्थल भएको ठाउँतिर जाँदैछौँ। एकदमै चर्को घाम लागेको छ अहिले। एकदमै चर्को घाम लागेकोले गर्दा बाख्राहरू पनि अहिले यो शीतलमा विश्राम स्थलको छायामा
हो, यो यता ठुलो छ नि, त्यो फुटाएको छ।
घामबाट बच्नको लागि बाख्राहरू आएका छन् यहाँ।
यता त निकै ठुलो एरियाको थियो त।
नेपालको सबैभन्दा अग्लो सर्वोच्च हिमाल सगरमाथाको उचाइ 8848 मिटर हो भने नेपालको सबैभन्दा होचो भूभाग कचनकवलको यो स्तम्भ रहेको भूभाग मात्र समुद्र सतहदेखि 58 मिटर उचाइमा रहेको छ। साथीहरू, यो जलाशय जुन अगाडि जलाशय देखिएको छ, यो चाहिँ कचनकवलको स्तम्भ रहेको ठाउँ हो। नेपालको सबैभन्दा होचो भूभाग कचनकवल स्तम्भ रहेको ठाउँ हो। स्तम्भ अगाडि देख्न सकिन्छ। यो स्तम्भको माथि कमलको फुल फुलिराखेको देख्न सकिन्छ र त्यस्तै गरेर यो जलाशयमा पनि ठिक्क अहिले कमलको फुल फुल्न आँटिरहेको देख्न सकिन्छ। कोपिला फक्रिन आँटेको देख्न सकिन्छ।
र अहिले धानको फसल उठाउने बेला भएकोले गर्दाखेरि हामी यहाँ किसानहरूले धान काट्दै गरेको पनि देख्न सक्छौँ। यो चाहिँ धान भित्र्याउने सिजन हो र वर्षभरि खानको लागि रोपिएको धान अहिले फसल उठाउने बेला भएको छ र किसानहरूले धान काटिरहेको हामी देख्न सक्छौँ। साथीहरू, यो नेपालको सबैभन्दा होचो भूभाग कचनकवललाई अझै प्रचार प्रसार गर्ने हो भने यो एउटा पर्यटनको हिसाबले एकदमै सम्भावना बोकेको ठाउँ हो साथीहरू। र यसलाई चाहिँ अलिकति अझै पनि संरक्षणको जरुरत छ। अझै पनि यसलाई चाहिँ पर्यटक आकर्षण गर्नको लागि आवश्यक पर्ने कुराहरू व्यवस्था गर्नको लागि एकदमै आवश्यक छ। साथीहरू, अहिले हामी यो कचनकवलको सबैभन्दा होचो भूभाग, नेपालकै सबैभन्दा होचो भूभाग कचनकवलको स्तम्भ रहेको ठाउँमा छौँ र यहाँ एउटा विश्राम स्थल छ। त्यही विश्राम स्थलमा अहिले हामी विश्राम गरेर बसिरहेका छौँ। साथीहरू, बाहिर एकदमै चर्को घाम छ। चर्को घामबाट बच्नको लागि अहिले हामी यो विश्राम स्थलमा बसिरहेका छौँ। र साथीहरू, अहिले हाम्रो साथमा चारवटा कागदाई पनि छन्। हामीसँगै यो विश्राम स्थलमा बसिरहेका छन्। हुनसक्छ बाहिर चर्को घाम भएकोले गर्दा कागहरू पनि घामबाट बच्नको लागि यो विश्राम स्थलमा आएका होलान्। र यसरी नै घाम पानीबाट बच्नको लागि यी यस्ता विश्राम स्थल अत्यन्त आवश्यक छ। यहाँ दुईवटा यस्ता विश्राम स्थलहरू बनाइएका रहेछन्। यहाँ घुम्न आउने पर्यटकहरूको लागि पनि अत्यन्त जरुरी छ यो घाम पानीबाट बच्नको लागि। साथीहरू, अहिले हामी फर्किने क्रममा छौँ। हामी उतैबाट पनि जान सक्थ्यौँ, तर उताको बाटो त्यति राम्रो नभएको कारणले गर्दाखेरि हामी त्यही बाटो फर्किँदैछौँ अहिले। यो मेची राजमार्गको सडक चाहिँ एकदमै राम्रो छ, मोटर गाडीको लागि एकदमै राम्रो छ। आजको हाम्रो गन्तव्य नेपालकै सबैभन्दा होचो भूभाग कचनकवलको स्तम्भ रहेको ठाउँ थियो र त्यहाँ पुगेर हामी फर्किँदैछौँ। हामी नेपाल र इन्डिया बिचको सीमाना 10 गजासम्म पनि पुग्यौँ। साथीहरू, अहिले हामी आजको हाम्रो गन्तव्य नेपालकै सबैभन्दा होचो भूभाग कचनकवल, समुद्र सतहदेखि मात्र 58 मिटर उचाइमा रहेको स्थानमा पुगेर फर्किँदैछौँ साथीहरू। र यो जुन कचनकवलको विभिन्न ठाउँहरूमा घुम्ने क्रममा लिएको क्लिपहरूलाई समेटेर बनाइएको छोटो भिडियो के कस्तो भयो साथीहरू, हेरेर कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला साथीहरू। अर्को भिडियोमा भेट हुने नै छ।
त्यतिन्जेलको लागि